नेपाली कांग्रेस भित्रको विवाद नेपाली कांग्रेसप्रति आस्था, विश्वास र भरोसा गर्ने कांग्रेसी जनहरूलाई नै चित्त बुझेको छैन। आम कांग्रेसी जन कांग्रेसलाई सुदृढ, बलियो, जनताको पक्षमा दृढतापूर्वक उभिएको हेर्न चाहन्छ, तर शीर्ष नेताहरूको जुहारी र भागबण्डाले कांग्रेसको तल्लो स्तरका नेताहरू खिन्नता र क्षुब्धता प्रकट गरिरहेका छन्। तल्लो स्तरका कार्यकर्ताहरूको बुझाइरहेको छ, यसले कांग्रेसलाई कुनै पनि दृष्टिकोणबाट फाइदा भइरहेको छैन। यसले कांग्रेसप्रति थोरै भए पनि आस्था राखेकाहरूका लागि एक किसिमको ठुलो प्रहार हो, ठुलो एक किसिमको दुःखको घडी हो भनेर बताइरहेका छन्। तर योभन्दा ठिक विपरीत नेपाली कांग्रेसका शीर्षस्थ नेताहरू जुङ्गाको लडाईँमा कांग्रेसको भविष्यमाथि खेलवाड गरिरहेका छन्। लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिका कुरा गर्ने कांग्रेसी शीर्षस्थ नेताहरू आफैभित्र अलोकतान्त्रिक चरित्रलाई प्रश्रय दिइरहेको त छैनन्। लोकतन्त्रलाई जोगाउनका लागि आफूभित्र लोकतान्त्रिक चरित्र अवलम्बन गर्नुपर्छ वा पर्दैन, आजको मूलभूत प्रश्न हो। संसदीय प्रणालीलाई संस्थागत गर्ने हो, संविधान कार्यान्वयनका विविध पाटाहरूलाई हुबहु लागू गर्ने हो भने संसदभित्र पनि बलियो प्रतिपक्षको आवाज हुनु जरुरी छ। संसदमा त नेपाली कांग्रेस छ, तर प्रतिपक्षको जुन आवाज, जनपक्षी आवाज आउनु पर्दथ्यो, आउन सकेको छैन, अपवाद बाहेक। हामी कांग्रेसभित्रको यो कचिङ्गलका पाटाहरूलाई केलाउने प्रयास गर्नेछौँ। दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका चिर परिचित अनुहार नेता मोहन बस्नेतजी, उहाँ पूर्व मन्त्री समेत हुनुहुन्थ्यो। र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, नेपाली कांग्रेसको इतिवृत्तिका बारेमा जानकारी राख्नुहुने नेपाल प्राध्यापक सङ्घका निवर्तमान अध्यक्ष रामेश्वर उपाध्यायजी। दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। नमस्कार, दुवैजनाले कार्यक्रममा स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद छ।
मोहनजीबाट सुरु गर्न मन लाग्यो।
हजुर,
चित्त दुख्दैन तपाईँहरूलाई यो नेताहरूको यो जुहारीले?
यो बाहिर हेर्दा अलिकता चित्त दुख्नु पनि पर्ने हो, तर भित्रबाट हेर्दाखेरि चित्त दुख्ने भन्दा पनि यो अहिले जुन ढङ्गबाट तपाईँले ब्रिफिङ पनि गरिसक्नुभयो कि नेपाली कांग्रेस आन्तरिक कलहमा अल्मलिएको छ, मुलुकमा धेरै किसिमका एजेन्डाहरू अगाडि आइरहेको बेलामा पार्लियामेन्टमा पनि अलिक कमजोर अवस्था देखिएको छ, जो कुरा राखिरहनु भएको छ। अब तपाईँको भनाइमा केही सत्यता पनि छ, तर यो जुन किसिमका नेताहरूको बिचमा अहिले कुन किचलो देखिएको भन्ने कुरा छ, यसमा कुनै वैचारिक मतभिन्नताको कारणले, सैद्धान्तिक मतभिन्नताको कारणले र पार्टीभित्र कोही जोगाउँ कोही चाहिँ गुमाउँ भन्ने, गुम्न लाग्यो भन्ने कारणले जे जे बाहिर प्रचार गरेको भए पनि यो बिल्कुल होइन। यो केवल अहिले अधिवेशन को लागि कार्यतालिका केन्द्रीय कार्य समितिले निकालिसकेको छ। प्रष्ट भाषामा भन्नुपर्दा असन्तुष्ट पक्ष भनेर जुन अहिले प्रचार गरिएको छ, उहाँहरूले कार्यतालिकाको माग गर्नुभएको थियो। त्यो कार्यतालिका चाहिँ यो अहिले चाहिँ सार्वजनिक गरिएको छ। कार्यतालिकाको सम्बन्धमा फागुन महिनाको सुरुवातमा नै राष्ट्रिय महाधिवेशन गर्ने 77 फागुनसम्म भन्ने कार्यतालिका आएको छ। त्यसमा चाहिँ पार्टीले हिजोको अवस्थाबाट अहिले सङ्घीय संरचनामा जानुपर्ने परिस्थिति भएका हुनाले पुरानो हाम्रो चाहिँ संरचनाबाट हामीले केही फेरबदल अथवा थप गर्नुपर्ने परिस्थिति भएको हुनाले पार्टीको विधान र विधि अनुसार यसको लागि निश्चित समय लाग्ने आधारमा चाहिँ कार्यतालिकाहरू बाहिर आएका छन्। यसमा पनि पहिला कार्यतालिका बाहिर आउनु पर्यो भन्ने कुरा भएको थियो पहिला। अब अहिले चाहिँ फेरि कार्यतालिका फागुनमा होइन मङ्सिरमा सार्नु पर्यो भन्ने कुरा उठ्यो। अब यो कुनै यसमा चाहिँ यो विशेष रूपले यो 2 महिनामा धेरै ठुलो उतार चढाव हुने विषय पनि केही पनि छैन। त्यसमा पनि अहिलेसम्म नेपाली कङ्ग्रेसको विधानसभा तरिकाले स्थानीय निकायको चाहिँ हामीले चाहिँ यो पुनर्संरचना जुन गर्नुपर्ने हो त्यो सकिसकेको अवस्था छैन। अब यो पौष मसान्तसम्ममा यो सक्ने भएर कार्यतालिका बनाइएको छ। यो हल्ला र खल्लाको कारणले गर्दाखेरि यसलाई पनि धकेल्ने स्थिति भइसक्यो। अब कति दिन बाँकी छ, यो सकिसकेको अवस्था होइन। त्यसैले यहाँ चाहिँ कस्तो देखिएको छ भने अधिवेशनमा संस्थापन पक्षलाई कसरी कमजोर देखाउने र भोलिको निर्वाचन आफ्नो अनुकूल बनाउने एउटा पक्ष लाग्ने। अब संस्थापन पक्ष फेरि यहाँ सहमति गराइएन भन्ने कुरा बाहिर धेरै आएको छ। सहमति सबै कुरामा हुन्छ भन्ने छैन र सहमतिबाट नभएपछि विधानसभा तरिकाले चल्नु पर्यो। हामीले त अब कतिपय यो धेरै ढिला हुन थाल्यो। विधानसम्म तरिकाले मात्रै जाउँ र विधानसम्म तरिकाले जाने कुरामा सहमति हुँदैन भने पनि अब रोकिने अवस्था छैन। किन छैन भन्दाखेरि हामीले चाहिँ राष्ट्रिय महाधिवेशन समय गर्न सक्दैनौँ पनि हामीले भने हौँ। तैपनि
एउटा कुरो मलाई अझ बताउनुहोस्, एउटा कुरो चाहिँ बताउनुहोस्, अहिलेको पौडेल र सिटौला समूहको जुन माग छ, जुन तर्क छ, जुन विषयवस्तुहरू उठान गरेर अहिले कङ्ग्रेसभित्र विवाद देखिएको छ, यो विवादको जड भागभण्डा हो, पदीय भागभण्डा हो वा तपाईँले भने जस्तै 14औं महाधिवेशनपछि पार्टी कब्जा कसरी गर्ने भन्ने रणनीतिक रूपमा अहिलेको यो उल्झनहरू देखिएको हो?
सभापतिज्यूले मैले सकेँ। तपाईँले एउटा महत्त्वपूर्ण कुरा सोध्नुभयो। सुरुमा भागभण्डाको कुरा थियो, अहिले पनि केही भागभण्डा कुरा बाँकी चाहिँ छ। भातृ संस्थाहरूको बारेमा, जस्तै नेवी सङ्घको बारेमा, तरुण दलको बारेमा केही भागभण्डा खोजेकै हो होइन, यसमा यसलाई होइन भन्दा पनि यो केही अर्थ छैन। तर पार्टी सभापतिज्यूले 40% उहाँले जो माग गर्नुभएको थियो त्यो सबै दिने कुरामा अहिले होइन 2 वर्षपछि नै तयार भयो। र कुरा के भइरहेको छ अहिले भने उहाँ अहिले पनि त्यो दिन तयार, तर भागभण्डा दिन तयार भइसकेपछि पनि यो कुरा चाहिँ अर्को तरिकाले उठान भइरहेछ।
ओके
होइन, तपाईँलाई म यहाँ बताइदिइहालौँ के भएको छ त भन्नु होला। हिजो विवादका कुराहरू उठेका थियो, ल लिस्ट दिनुहोस् 40% म विभाग बनाउँछु भएर सभापतिज्यूले पटक पटक कार्य समिति बैठकमा पनि भन्नुभयो, उहाँले दिनुभएन। त्यसपछि आएर अब अहिले विभाग चाहिँ बनाउनु पर्ने अवस्था छैन भन्न थाल्नुभयो। किन तपाईँलाई चुरो कुरा बताइदिउँ। यतापट्टि संस्थापन पक्षमा सभापतिको उम्मेदवार पार्टी सभापति शेरबहादुर देउवाजी अब देखिएको अवस्था रहनुभयो। अब असन्तुष्ट भन्ने हाम्रो पार्टीभित्र जुन खेमा देखिएको छ, तपाईँले नाउँ लिनुभएको जस्तो आदरणीय रामचन्द्र दाई, छिटौला दाईहरूको बिचमा त्यहाँ चाहिँ उम्मेदवार को सभापति हो भन्ने नै निष्कर्षमा अहिलेसम्म पुग्न सकेको अवस्था होइन। त्यो निष्कर्षमा पुग्ने स्थिति पनि छैन। तपाईँलाई मैले यो तपाईँको महत्त्वपूर्ण मिडियाबाट भने मैले कि अन्तिममा नोमिनेसन फाइल गर्ने दिनसम्म त्यही दिनको 1 घन्टा अगाडि त्यो निर्णयमा पुग्ला, होइन भने त्यो पुग्नेवाला पनि छैन। जब निर्णयमा पुग्ने बेला आउँछ तपाईँले भने जस्तो त्यहाँ समूह रहँदैन।
ओके वेल ओके रामेश्वरजी, तपाईँहरू काङ्ग्रेससँग नजिकपना राखेर पनि काङ्ग्रेसको भातृ सङ्गठन त नभनौँ, शुभेच्छुक संस्थाको रूपमा अहिलेको यो काङ्ग्रेसको किचलो हेर्दा चाहिँ तपाईँहरूको चाहिँ बुझाइ के हो? यसले चाहिँ कङ्ग्रेसको भविष्य, कङ्ग्रेसका कार्यकर्ताहरूको मनोदशा र कङ्ग्रेसको सैद्धान्तिक, वैचारिक र राजनीतिक आइडियोलोजीलाई चाहिँ कहाँनिर बोकेको छ?
अब भातृ संस्था भनेर भन्नुभयो, शुभेच्छुक संस्था भनेर भन्नुभयो, नेपाल प्राध्यापक सङ्घ यो चाहिँ स्वतन्त्र संस्था हो जसको मैले नेतृत्व गरेर अहिले निवर्तमान भएको छु। त्योभित्र सबै विचारका प्राध्यापकहरू रहेका हुन्। यद्यपि म प्रजातन्त्रवादी र काङ्ग्रेस निकट मान्छे चाहिँ पक्कै हो र अब म निवर्तमान पनि भएँ, त्रिभुवन विश्वविद्यालयबाट म अवकाश पनि भएको छु। अब मेरो जाने दिशा त्यतैतर्फ नै हो। तर पनि एउटा भनौँ न अब चाहिँ प्राज्ञिक ढङ्गले आफूलाई स्थापित गरेर देशको लोकतान्त्रिक आन्दोलनका हरेक आयामहरूमा नेतृत्व गर्दै रहेको परिस्थितिमा काङ्ग्रेसलाई हेर्दा काङ्ग्रेस किन राम्रो पार्टी भनियो त भन्दाखेरि यसका आदर्श, मूल्य, मान्यता र यसले जनतालाई दिएको नेतृत्व र आन्दोलनको नेतृत्वसहित परिवर्तनका नेतृत्वहरू दिएको कारणले काङ्ग्रेस यो देशको निम्ति एउटा सशक्त र अपरिहार्य सङ्गठन हो र यसले नै राष्ट्रलाई लोकतान्त्रिक बाटोमा अगाडि लान्छ भन्ने निष्कर्षका साथ हामी काङ्ग्रेस निकट बन्न पुगेका हौँ। वास्तवमा हामी काङ्ग्रेसलाई हेर्दाखेरि 7 सालदेखिका जति पनि आन्दोलनहरू छन् ती आन्दोलनको नेतृत्व काङ्ग्रेसले नै गर्यो र 62-63को जनआन्दोलनको नेतृत्व काङ्ग्रेसले नै गर्यो र काली लाग्दो अवस्थाबाट राष्ट्रलाई एउटा प्रजातान्त्रिक बाटोमा ल्याएर संविधान काङ्ग्रेसकै नेतृत्वमा बन्यो र निर्वाचन पनि काङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भएको छ। पहिलो निर्वाचन 62-63 पछिको जनआन्दोलनले स्थापित गरेको संविधान बमोजिम काङ्ग्रेसकै नेतृत्वमा निर्वाचन सम्पन्न भयो। त्यो हिसाबले गर्दा काङ्ग्रेस जहिले पनि लोकतान्त्रिक मूल्य पद्धतिमा विश्वास राख्ने पार्टी हो। हारेर पनि उनले लोकतन्त्रको बाटोलाई कहिल्यै पछाडि पार्न खोजेन। नेपाली काङ्ग्रेस त्यो कारण। दोस्रो कारण के भने मान्छे निसन्देह ऊ प्रतिस्पर्धामा विश्वास गर्छ, आफ्नो क्षमता, योग्यता, दक्षताको आधारमा राष्ट्रको हर क्षेत्रमा आफूलाई प्रस्तुत गर्न चाहन्छ। त्यो कुन सिद्धान्त र कुन दृष्टिकोणबाट आउन सक्छ भन्दाखेरि लोकतान्त्रिक दृष्टिकोण कुन पार्टीले लिएको छ भन्दा काङ्ग्रेस। र अहिले हेर्दाखेरि हामी लाग्छ यहाँ विभिन्न किसिमका पार्टीहरू हुनुहुन्छ, ती पार्टीहरूका आफ्ना सिद्धान्तहरू छन्, तर पनि सबै अहिलेको संविधानभित्र जो लोकतान्त्रिक गणतन्त्रको संविधान छ, लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यता अनुरूप सबै भनौँ न पार्टीहरू त्यहाँ छिरेका छन्। यसको मतलब नेपाली काङ्ग्रेस आफ्नो मूल्य मान्यता पद्धति र सिद्धान्तमा सधैँ जितो छ।
ठिक छ, तपाईँको यो तर्कलाई मैले चाहिँ सम्मान गरेँ। नेपाली कङ्ग्रेसको सिद्धान्त, विचार, आदर्श, मूल्य, मान्यता सबै लोकतान्त्रिक छन्, तर नेताहरूको चरित्र नै अलोकतान्त्रिक भयो कि भने अहिले बहसको विषय हो नि, होइन र?
निश्चित रूपबाट
अहिलेको अवस्था त्यस्तै छ नि। शेरबहादुर देउवा जुन पार्टीको सभापति हुनुहुन्छ त्यो पार्टीको मूल्य, मान्यता, आदर्श र सिद्धान्तप्रति प्रश्न कसैले नउठाउलान्, तर शेरबहादुर देउवाज्यूले लिएको बाटाहरू वा रामचन्द्र पौडेलज्यूले जुन प्रकारले चाहिँ अड्डी कस्नु भएको छ, त्यो अड्डीको अर्थहरू र त्यसको सन्देशहरू लोकतान्त्रिक देखिन्छ कि देखिँदैन?
उहाँहरूको क्रियाकलाप लोकतान्त्रिक देखिएको भए मलाई लाग्दछ यो निर्वाचन जो गएको संसदको के अरे निर्वाचन छ, त्यो निर्वाचनमा त्यो परिणाम काङ्ग्रेसले भोग्नु पर्ने थिएन। यो 40-60 को जुन कुराहरू आयो नि, यसले काङ्ग्रेसलाई चाहिँ के भन्दाखेरि भनौँ न निर्वाचनमा पछाडि पार्ने काम त्यही 40 र 60ले गर्यो। काङ्ग्रेस हुन सकेन, 40 र 60 भागमा गयो, मेरो पक्ष र तेरो पक्ष, काङ्ग्रेस कहाँ जाने? नेताहरूको पछि लागे काङ्ग्रेस भयो, नेताको पछि लागेन भने काङ्ग्रेस भएन भन्ने प्रवृत्ति जब हाबी हुन थाल्यो, काङ्ग्रेस चुनावमा हार्ने कारण त्यो मूल कारण। किन भन्नुहुन्छ भने आस्था राख्ने मान्छेहरू कम भएर होइन, विश्वास राख्ने मान्छे कम भएर होइन, नेतृत्वको मनोमालिन्यता, नेतृत्वबाट हुने जुन चाहिँ नि सिद्धान्त पद्धति र मूल्य मान्यता र इतिहासले दिएको जिम्मेवारीलाई गहनतापूर्वक सबैलाई समेटेर सबैको भावनालाई बुझेर काङ्ग्रेसको ऐतिहासिक जिम्मेवारी र यो संविधानलाई कार्यान्वयन गर्ने अहम प्रश्नलाई लिएर जान गएको भए आउने
अहिले रामेश्वर सर, अहिलेको कङ्ग्रेसको नेतृत्वले जुन बाटाहरू अवलम्बन गर्नुभएको छ नि, यो अवस्थामा कङ्ग्रेसको भविष्यमाथि उहाँहरूले चाहिँ हठात रूपमा चाहिँ उहाँहरूले चाहिँ पेट्रोल हालेर सलाइको काठी बालेर भविष्यलाई तुवालो बनाउने काम गरेको छ कि छैन?
होइन। अब त्यो हदसम्म त अहिले नभनौँ, तर वास्तवमा भन्ने हो भने नेतृत्वले जुन रूपबाट संयमता चाहिँ नि ग्रहण गर्नुपर्ने थियो, समेट्नु पर्ने थियो र काङ्ग्रेसको जुन रूपबाट चाहिँ नि भनौँ न निर्वाचनमा जनताको विश्वास हुँदा हुँदै पनि हारको कारण चाहिँ नि थियो, त्यो कारणलाई चाहिँ साँच्ची नै संयमतापूर्वक विवेचनात्मक ढङ्गले विश्लेषण गरेर सबैलाई समेट्ने दृष्टिकोण राख्न पर्नेमा महाधिवेशन काङ्ग्रेसको महाधिवेशन हो नि त, त्यहाँ मैले नै जित्नुपर्छ, मेरै गुटले जित्नुपर्छ अथवा म नै सभापति हुनुपर्छ, अरू भएर हुँदैन भन्ने दृष्टिकोण अहिले नै राख्न थालिसकेपछि त ध्रुवीकरण हुने भयो। त्यति मात्रै होइन, यहाँ हामी चाहिँ नि काङ्ग्रेसभित्रको सदस्यता वितरण, त्यहाँको क्रियाशील सदस्य वितरण र त्यहाँको चाहिँ नि अघि हाम्रो चाहिँ नि मोहनजीले भन्नुभयो कि अब चाहिँ नि स्थानीय तहमा नयाँ संरचना अनुसारको व्यवस्थापन गर्ने कुराहरूको यी सबैमा के त पारदर्शिता र साँच्ची नै कार्यकर्ताले सोचे अनुसारको चाहिँ नि त्यहाँ व्यवस्थापन हुँदैछ। मेरो र तेरो भन्ने भावना, 40 र 60 को भावना त त्यो गाउँसम्म पुग्ने भयो नि त। अनि त्यो भागदौडमा मैले धेरै भनिरहनु पर्दैन, सबैले बुझेको छ।
Okay, right,
त्यो भागदौडमा चाहिँ नि के भन्दाखेरि विभिन्न तरिका अपनाएर पार्टी कब्जा गर्ने सोच यदि कसैले राखेको छ भने काङ्ग्रेसको लागि त्यो नराम्रो सन्देश हो, नराम्रो कुरा हो। काङ्ग्रेस काङ्ग्रेस भएर बाँच्न पाउनु पर्यो, अगाडि बढ्न पाउनु पर्यो र आफ्नो चाहिँ नि पार्टीलाई अगाडि बढाउने लाग्नु
okay, right, राखे। मोहनजी, मैले प्रश्न धेरै गर्नु पर्दैन। उहाँ एउटा चाहिँ तपाईँहरूप्रति शुभेच्छा राख्ने, तपाईँहरूसँग नजिक रहनुभएका एकजना बौद्धिक व्यक्तित्व, एउटा चाहिँ स्कलरको रूपमा चाहिँ उहाँले जुन प्रकारको तर्कना गर्नुभयो नि, नेपाली कङ्ग्रेसको पार्टी कार्यालय सानेपा जाँदा नेपाली कङ्ग्रेसका आम कार्यकर्ता नेताहरू चारतारे झन्डाभित्र चाहिँ सजिलो महसुस गर्नुपर्ने थियो, उहाँहरूलाई आफ्नोपन चाहिँ त्यहाँ देखिनुपर्ने थियो। तर उहाँले भने जस्तै नेताको पछि लागे काङ्ग्रेस, नेताको पछि नलागे चाहिँ काङ्ग्रेसै होइनसम्मको चाहिँ बुझाइले त काङ्ग्रेसलाई फाइदा गरेको छैन, होइन र?
प्रोफेसर साहब हामीसँग निकट मात्रै होइन, नेपाली कङ्ग्रेससँग नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै लामो समयसम्म लडाइँ लडेरै आउनुभएको व्यक्तित्व हो र उहाँले भन्नुभएका, उहाँले शुभेच्छा जाहेर गर्नुभएका विषयहरू धेरै सत्य छन्। र जहाँसम्म तपाईँले भन्नुभएको जस्तो कङ्ग्रेसको पार्टी कार्यालयमा जाँदा चार तारे झन्डा बोकेर हिँड्ने जतिलाई सजिलो फिल हुने भन्ने कुरा छ नि, यो राजनीतिमा सबैले बुझेको र बुझ्नुपर्ने र इतिहासले साबित गरेको चिज चाहिँ के हो भनेदेखि नेपालको सन्दर्भमा भनौँ, अब हामी यहाँभन्दा बाहिर नजाउँ, यो पार्टीको स्थापना कालदेखि होइन, सुन्नु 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 मलाई मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस्।
होइन। सवाल के हो भने ग्रुपलाई बोक्ने, ग्रुपलाई बोक्ने, गुटलाई बोक्ने कि काङ्ग्रेसलाई बोक्ने भन्ने सवाल हो।
होइन, अहिले गुट उपगुटको कुरा नभएको कुरा हुँदै होइन, गुट उपगुट छँदैछ। यो गुट उपगुटमा चाहिँ गिरोहको जन्म होला कि भन्ने डर भइरहेको छ अलिकता। यो सत्य कुरालाई मैले लुकाउनु पर्ने केही कुरा छैन। तर यो कुरा के काङ्ग्रेसमा मात्रै हो? यो मलाई भन्नु दिनुहोस्, यो कुरा के अहिले शेरबहादुर देउवा सभापति हुँदा मात्रै हो? बीपी कोइराला सभापति हुनुहुने बेलादेखि वा मातृका प्रसाद कोइराला हुनुहुने बेलादेखि किसुनजी हुँदै गिरिजाबाबु र सुशील दाई आउनु हुने बेलासम्म यो कुरा नभए होइन। तर यसमा अलिकता फरक शैलीमा काम हुन्थ्यो होला। गणेशमानजी र किसुनजी पनि यो पार्टीबाट अलग रहेर बस्न परेको पार्टी हो, यो त सत्य हो नि। र अहिले वर्तमान सभापति शेरबहादुर देउवाज्यूले विधान र विधि सम्मतै काम गर्छु भनेर उहाँले भनिरहनु भएको छ। मैले त के भने अघि पनि सहमति सहमति खोज्दा खोज्दै यो 4 वर्ष त बितिसक्यो। यो सहमति हुनै सक्दैन। सहमति के हो? त्यसकारणले जब सहमति हुन्छ भने सबभन्दा राम्रो विषय हो। सहमति हुँदैन भने कुनै संस्था सञ्चालन गर्ने त विधान हुन्छ नि, विधानसम्म जानुपर्छ भने हो र बिना विधानसम्म जानै नदिएको अहिलेको अवस्था। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा नेतृत्व पङ्क्तिको कुरा अहिले पनि के उठ्यो यहाँ भने टिकट पाउने वितरण गर्ने बेलामा आफ्नो र अर्काको भनिएको कारणले गर्दा चुनावमा हारको परिणाम अलि बढी भयो भन्ने कुरा पनि यहाँ उठ्यो। यसमा केही कुरा सत्य पनि हो। संसदीय बोर्ड बनाउन खोज्दा बनाउन नदिने, अनि कार्य सम्पादन समिति बनाऊ भन्ने, कार्य सम्पादन समितिमा सेन्ट्रल कमिटीकोमा जो रहनु भएको छ त्यो उहाँहरूको चाहिँ अवधिलाई हेरेर अथवा योगदानलाई हेरेर वा निर्वाचित भएको समयलाई हेरेर सिनियरिटीको आधारमा छानियो। छान्दाखेरि टिकट बाँड्ने बेलामा जन्ती बसेर बाँडे, यो कुरा सत्य हो। र जन्ती बसेर बाँड्दाखेरि को कोले कहाँ कहाँ लगे लगे सबैले यहाँ चाहिँ के भन्छ राम्रोसँग काम गरे भन्ने स्थिति भएन। तर एउटा कुरा चाहिँ के हो भने सभापतिज्यू हुनुभएको कारणले अलिकता बढी टिकट बाँड्नुभयो होला, वरिष्ठ नेताले दोस्रो पोजिसनमा बाँड्नुभयो होला, उपसभापति महामन्त्रीज्यूहरूले तेस्रो पोजिसनमा बाँड्नुभयो होला। यो लुछाचुँडी टिकटको गर्ने त त्यसमा केन्द्रीय सदस्य हुनेहरू हामी जस्ताले हामीले पनि आफ्नो केही कुरा भन्यौँ होला। सभापतिजीदेखि केन्द्रीय सदस्यहरू त्यसमा पनि त्यो 26-27 जनाको भिड जो बस्नु भएको थियो उहाँले सबभन्दा बढी गल्ती गर्नुभयो। त्यो गल्ती सामूहिक रूपमा लिने कि नलिने जिम्मा कुरा त्यहाँनिर पनि छ। र भन्ने बेलामा सभापतिले जिम्मेवार लिनुपर्छ भन्ने, टिकट बाँड्ने बेलामा तपाईँलाई उदाहरणको लागि बताइदिन्छु म। काठमाडौँ जिल्ला, काठमाडौँ नगरपालिका महानगरपालिकामा उपमेयर अत्यधिक मतले चुनाव जित्ने, मेयर अत्यधिक मतले चुनाव हार्ने, यो पार्टी सभापति शेरबहादुर देउवाजीको इच्छाले बाँड्या हो र त्यो होइन। यो कुरा नेपाली जनताको सबैलाई थाहा छ। राजनीतिमा इन्ट्रेस्ट राख्नेहरूलाई, क्षेत्रीय प्रतिनिधि हार्नेहरूलाई प्रदेशको टिकट दिएको छ, सांसदको टिकट दिएको छ सङ्घको। त्यसकारणले यसमा गल्ती भएकै हो। त्यो गल्ती चाहिँ सभापतिज्यूले सबभन्दा बढी जिम्मा लिनु पर्यो, रामचन्द्र दाईले दोस्रो जिम्मा लिनु पर्यो, उपसभापति महामन्त्रीज्यूले तेस्रो जिम्मा लिनु पर्यो। त्यही क्रममा जसले त्यो टिकट मुठ्याएर लिएर आयो हामीहरू समेतले त्यो अनुसारले जिम्मा लिनु पर्यो र अवसर चिनु पर्यो। र जहाँसम्म उपचुनाव भयो, उपचुनावमा धेरै किसिमको व्याख्या भए। काङ्ग्रेसकै नेताहरूले पनि यो उपचुनावमा हाम्रो महान हार हो भनेर पनि बोल्नुभयो। त्यो किन बोलेको हो भन्दा सभापतिज्यूलाई कमजोर बनाउने हिसाबले, केन्द्रीय समितिलाई कमजोर देखाएको निर्णयलाई कमजोर देखाउने हिसाबले। भक्तपुर जस्तो जिल्ला जहाँ इतिहासमा काङ्ग्रेस कहिले जितेको थिएन, त्यो जिल्लामा मैले पार्टीले केन्द्रीय कार्य समितिले प्रतिनिधिको रूपमा खटाएको थियो। म खटेँ, सबै साथीहरू परिचालित हुनुभयो र गाह्रो भएको थियो, तर लास्टमा एकत्रित भए। हामीले अरूलाई पनि मिलायौँ, विपक्षीहरूलाई पनि हामीले चुनाव जित्यौँ।
धरानमा इतिहासमा कहिले नभएको काम भयो। महेश आचार्यजीलाई त्यहाँ प्रतिनिधि खटाएको थियो, उहाँ मजाले खट्नुभयो र पार्टी त्यहाँ एक ढिक्का देखियो, त्यहाँ पनि चुनाव जित्यो। कतिपय ठाउँमा अहिले पनि यो स्थानीय निर्वाचन, यो उपनिर्वाचन जो स्थानीय स्तरमा भएको थियो, मैले ठिक छ भने मैले होइन, म तपाईँभन्दा आउँदैछु कि म आउँदैछु भने म आउँदैछु।
त्यही त मैले मेरो प्रश्न के हो भने मोहनजी, तपाईँको पार्टी लोकतान्त्रिक चरित्रको।
त्यस कारणले जहाँ जहाँ एकता देखियो, उहाँहरू हिजो बेग्ला बेग्लै लड्दा अहिले डबल भएर लड्दा पनि हामी जितेका छौँ। त्यस कारणले काङ्ग्रेस बलियो छ, काङ्ग्रेस चुनाव जित्न सक्ने हैसियतमा छ, होइन? काङ्ग्रेस भोलिको निर्वाचनमा पनि बहुमत हुन सक्ने अवस्थामा छ। तर यो कुरा सत्य हो, प्रोफेसर साहबले राख्नु भएको चिन्ता, तपाईँले राख्नु भएको चिन्ता देशभरि मात्रै होइन, बाहिर पनि बसेका नेपालीहरू जो चाहिँ लोकतान्त्रिक शासन व्यवस्था संस्थागत होस् या गणतन्त्र संस्थागत होस् भन्नेहरू छन्, उहाँहरूको शुभेच्छा ठिक हो। त्यसकारणले काङ्ग्रेसले केही सच्चिनुपर्ने अवस्था पक्का छ। सच्चिने भने चाहिँ कहाँबाट भन्दा तल्लो स्तरबाट पनि त्यही कुरा आइरहेको हुन्छ, माथिबाटै हो। र अहिले मैले भन्न खोजेको कुरा के हो भने पार्टी सभापति शेरबहादुर देउवाज्यू सम्भव भएसम्म सहमतिमै उहाँ अहिले पनि हिँड्न तयार हुनुहुन्छ। उहाँले अस्ति एउटा पार्टी सभापतिज्यूहरूको भेलामा उहाँलाई भेट्न जानुभएको थियो, केही बुँदे उहाँहरूको सुझाव पनि राख्नुभयो। उहाँले एउटा कुरा भन्नुभएको थियो, म चुनाव जितेर आएको सभापति, तपाईँहरू चुनाव जितेर आउनुभएको जिल्ला सभापति, मलाई जसरी यहाँ हार्नेले घेराबन्दी गरेका छ र यो माग राखेर हिँडेको छ, तपाईँहरूलाई तपाईँको जिल्लामा गऱ्यो भने के गर्नुहुन्छ भन्नुभएको थियो। उहाँले जवाब दिनु भएन। उहाँहरूले एकदम राम्रो तरिकाले तपाईँले भन्नुभएको कुरा ठिकै हो, हामी पनि यहाँ मिलाउन सक्छौँ भने मिलाउने वातावरण बनाउन आएको भनेर भन्नुभयो। र म सभापति, म पनि 20 वर्ष भएको मान्छे, हामी सभापतिहरू अप्ठ्यारो बेलामा पार्टीलाई ठिक ठाउँमा, नेताहरूको मत भिन्नता भएको बेलामा ठिक ठाउँमा लिएर हिँड्न सक्ने हैसियत पनि हामीले राख्न सक्छौँ। सभापतिहरू त्यो पावर भएको छ। एउटा सुन्नु, म यसमा एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु।
ओके राइट,
यो संविधान सभा भङ्ग भयो होइन, संविधानसँग भङ्ग भयो पहिलो संविधान सभा संविधान बनाउन सकेन। कम्युनिस्टका 4वटा नेता प्रधानमन्त्री हुँदा पनि यो देशलाई संविधान दिन सकेन। काङ्ग्रेस सानो पार्टी थियो, उहाँहरू ठुला हुनुहुन्थ्यो, विशेष गरी माओवादी। हामी दोस्रो भएर पनि सरकार पनि गएनौँ, तेस्रो भएको एमालेलाई पनि प्रधानमन्त्री बनाउने वातावरण बनायो, तर संविधान बनेन। संविधान नबनेपछि अब देशमा यो संविधान सभा पुनर्बहाली वा अब चाहिँ ताजा जनादेश, यो दुईटाको बिचमा देश ध्रुवीकरण भयो। त्यही बेलामा म सिन्धुपाल्चोकको सभापतिको हैसियतले सिन्धुपाल्चोक जिल्लामा सभापतिहरूको राष्ट्रिय भेला गरौँ र यो भेलाले यो मुलुकलाई, नेपाली कङ्ग्रेसलाई मात्रै होइन, नेपाली कङ्ग्रेसलाई ट्र्याकमा ल्याएर मुलुकलाई निकास दिउँ भन्ने हिसाबले त्यो भेलाको आयोजना मैले सिन्धुपाल्चोकमा आयोजना गर्ने निर्णय गरेँ। नेताहरूलाई भने उहाँले टाइम दिनुभयो, त्यो भेला भयो। भेला भइसकेपछि मलाई ढाँट्नुपर्ने कुरा केही पनि छैन। म अहिलेको बालवाला सभापति शेरबहादुर देउवाज्यूसँग अलिकता निकट मानिने कार्यकर्ता हुँ। त्यहाँ त्यो बेलामा सुशील दाई ताजा जनादेशको पक्षमा हुनुहुन्थ्यो, सायद उहाँ चुनाव हारेर बस्नु भएको थियो त्यतिखेर, उहाँलाई नयाँ चुनाव चाहियो होला। शेरबहादुर दाई र रामचन्द्र दाई पुनर्बहालीको पक्षमा हुनुहुन्थ्यो र म त्यो जिल्लामा त्यो कार्यक्रम आयोजना गर्ने मान्छे, मलाई केही नेताहरूले बोलाएर तपाईँले यहाँ चाहिँ पुनर्बहालीको पक्षमा निर्णय गर्नुपर्छ भनेर मलाई भन्नुभएको थियो। मैले भने पुनर्बहाली कसको एजेन्डा होइन, यो गलत हुन्छ। पहिलो संविधान सभाले 4 वर्षसम्म पनि संविधान बनाउन सकेन भने अब ताजा जनादेशमा जानुपर्दछ। ताजा जनादेशले जे गर्छ त्यही कुरालाई स्वीकार्नुपर्छ।
ओके राइट राइट हो, म यसमा जोड्छु तपाईँलाई।
सुन्नु, मैले आधा सेकेन्डमा टुङ्ग्याएँ यो आधा यो। अनि त्यसमा मैले मानिनँ, म ताजा जनादेशको पक्षमा थिएँ, के अरे गएँ शेरबहादुर दाईको पक्षको मान्छे, म नजिकको कार्यकर्ता हुँदा हुँदै पनि देशले खोजेको चिज त्यही थियो, पार्टीलाई आवश्यकता त्यही थियो भने सभापतिहरूले त्यो दृष्टिकोण राखेर जानुपर्दछ, धेरै महत्त्व राख्दछ।
ओके राइट, ओके, निकासको बाटोमा सभापतिहरूले चाहिँ आफ्नो चाहिँ ध्रुवीकरणलाई चाहिँ अगाडि बढाउनुपर्छ।
अब हामीले गऱ्यौँ, पास गऱ्यौँ। त्यही देश
ठिक हो, ठिक हो, यसमा ठिक छ। रामेश्वर सर मलाई बताइदिनुहोस् त, अहिलेको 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 अहिले जे डिस्कोर्स देखिएको छ नि नेपाली कङ्ग्रेसभित्र, यो किचलेको सम्पूर्ण दोषी चाहिँ शेरबहादुर देउवा, रामचन्द्र चाहिँ एकदमै सुनपानी छर्केको चाहिँ निर्दोष, यस्तो पनि हुन्छ?
ताजा ताजा जनादेशमा गयो।
एउटै पार्टीको एउटै हायरार्कीमा बसेर एउटै समितिमा बसेका मान्छेहरू गलत भयो भने सबै गलत हुनुपर्थ्यो, सही भए सबै सही हुनुपर्थ्यो, तर एकजना ठिक र एकजना बेठिक, यो पनि सम्भव छ र हामी जस्तो प्रणालीलाई र एउटा चाहिँ आइडियोलोजीलाई विश्वास गर्ने मान्छेको लागि सम्भव छ?
अब यो चाहिँ बेठिक, यो चाहिँ ठिक भनेर भन्दै गर्दा
अहिले त्यही दाबी हो नि त। एक थरीकाले शेरबहादुर देउवाले खतम पारे कङ्ग्रेस भन्ने, अर्का थरीलाई चाहिँ हामी त के ठिक छौँ भन्ने चाहिँ तर्कना भयो नि।
होइन। अब यहाँ के रह्यो भनेदेखि एउटाले अर्कोलाई दोष दिएर कोही पनि उम्किन पाउने अवस्था चाहिँ छैन। अघि माननीय पूर्व मन्त्रीज्यू मोहनजीले भन्नुभयो नि, टिकट बाँड्दाखेरि लुछाचुँडी गर्नेहरू जिम्मेवार हुनुपर्छ भन्ने कुरा नि, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। लुछाचुँडी गर्नेहरू जिम्मेवार हुनै पर्यो, को कोले लुछाचुँडी गरे। र अहिले त्यो लुछाचुँडीको कारणबाट नेपाली काङ्ग्रेस जुन अवस्थामा आयो, आउन नपर्ने कुरा आयो, जनताले चाहेको कुरा होइन। संविधान कार्यान्वयनको जुन अहिले जटिलता थपिँदैछ, किनभने काङ्ग्रेस यो अवस्थामा नआएको भए संविधानको कार्यान्वयनको सन्दर्भमा यो जटिलता आउने थिएन। ऊ समेटेरै लान्थ्यो, किनभने त्यत्रो जङ्गलमा रहेको माओवादी शक्तिलाई समेत मूल प्रवाहमा ल्याएर गर्ने नेतृत्व काङ्ग्रेस हो नि त भने उसले समेटेर लान्थ्यो। अब अहिले त्यो छैन, यो हामीले अनुभव गर्न सकेनौँ। कारण के हो त भन्दा काङ्ग्रेसको निर्वाचनको परिणाम हो नि त, काङ्ग्रेसले भोगेको परिणाम। अब यो स्थितिमा हिजोका कुराहरूलाई मनन गरेर अब पार्टीलाई साँच्ची नै हामीले अहिलेको जुन चुनौती छ त्यो चुनौतीलाई सामना गर्नको निम्ति हामीलाई दिएको इतिहासको जुन जिम्मेवारी छ, ऐतिहासिक जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई वहन गर्नको निम्ति हामीले यो तछाड मछाड नगरौँ भनेर सभापति या चाहिँ नि भनौँ न अब चाहिँ नि वरिष्ठ नेताले भनिदियो भने त कार्यकर्ताले त जहिले पनि वरिष्ठ मानेकै छ, जहिले पनि सभापति मानेकै छ, जनताले पनि मानेको छ।
त्यही त मलाई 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 बुझाइदिनुहोस् न, तपाईँ बौद्धिकहरू, तपाईँ स्कलरहरू चाहिँ बुझाइदिनुहोस् न, राष्ट्रिय राजनीतिमा बहसका थुप्रै विषयहरू फ्लोरमा छ।
त यो स्थितिमा
मलाई लाग्छ नेपाली कङ्ग्रेसले चाहिँ मान्छे लगाएर खोजिराख्नुपर्छ आवश्यकता छैन, नाङ्गे आँखाले देखिन्छ बहसका थुप्रै डिस्कोर्सहरू फ्लोरमा छ। तर नेपाली कङ्ग्रेस यी सब विषयलाई एकातिर थन्काएर अर्को बाटोमा चाहिँ हिँडेको देखिन्छ। यहाँ त आम जनताका सरकारका सवालका विषयहरूमा केन्द्रित हुनुपर्ने देखिन्थ्यो, त्यहाँ देखिन्न। जुन विषय डिस्कोर्सका विषयवस्तु नहुनुपर्ने हो त्यो देखिन्छ। यहाँनिर त जनता, स्टेट मेकानिजम र नेपाली कङ्ग्रेस बिचको चाहिँ सिङ्क्रोनाइजेसन जुन हुनुपर्थ्यो देख्दैन नि त।
होइन देखिएन, त्यही नै दुर्भाग्य हो। त्यसैले अब शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ, यो के रहेछ भने म पनि हुन त अब चाहिँ प्रादेशिक सङ्घको अध्यक्ष भएर अनुभव गरेको, नेतृत्व गर्ने जो अध्यक्षता गर्ने व्यक्ति हुन्छ त्यसले धेरै नै सहनशीलता लिनै पर्ने रहेछ।
तर यसको मतलब यो होइन नि, मैले यसमा मेरो चाहिँ फरक ओपिनियन के हो भने निर्वाचनबाट शेरबहादुर देउवा सभापति हुनुहुन्छ।
यो सहनशीलताको
तपाईँसँग लोकतान्त्रिक प्रक्रिया भनेको के हो भने तपाईँ सहमतबाट केही काम गर्न सक्नु भएन भने तपाईँसँग तपाईँको विधानले दिएको अधिकार प्रयोग गरेर बहुमतको आधारमा कुनै पनि विषयवस्तुहरूलाई कार्यान्वयन गर्ने हो। तर तपाईँ के अहिले के देखिन्छ भने कामै गर्न दिन्न तिमीलाई, तिमी यो गर्नै सक्दैनौ, यो हुन सक्दैन भने तर्कना गरेको देखिन्छ नि। यो पनि अलोकतान्त्रिक चरित्र अवलम्बन गरेको देखिन्छ नि त।
होइन, अब यो दुईटै कुराहरू, एउटा के भने निर्णय गर्न नदिने भन्ने कुरा कहिले आयो त भने समिति गठनका कुराहरू छन् नि, विभाग गठन।
हो,
विभाग गठन कहिले गर्नुपर्ने थियो? विधान अनुसार, विधानलाई त मान्नु पर्यो नि, विधान अनुसार उही बेला गरिसक्नु पर्ने, एक महिना कि कति 3 महिनाभित्र गरिसक्नु,
एक्ज्याक्टली हो, हो,
2 महिना।
2 महिनाभित्र।
2 महिनाभित्र गरी, 2 महिना गयो छैन, अर्को महिना छैन। र हामीले विभिन्न पटक चाहिँ नि सुझाव पनि दिएका हौँ, यो विभागहरू चाहिँ नि गठन गरिदिनुहोस् न तपाईँहरूले, कमसेकम त्यहाँ मान्छेहरू केही हुन्छन्, पार्टीलाई केही ऊर्जा दिन्छ उनीहरूले काम, कार्यकर्ता काम चाहियो भनेको छ, अब काम दिने छैन, त्यसो भए हामीलाई दिनुपर्छ, हामीले सुझाव पनि दिएको, त्यो बेला भएन। अब अहिले आएर अब चाहिँ नि विधानमा यतिवटा भन्ने छ, अनि बढी बनाउने भन्ने किसिमको सोच आयो, बढी बनाउने काम फेरि प्रस्ताव आए र त्यो प्रस्तावमा होइन छलफल गरौँ भनेर भन्दा त्यसलाई नाजायज भनेर भन्न पनि त नमिल्ला नि त, एउटा पक्ष। अर्को होइन अब चाहिँ नि निर्वाचन अब के अरे हामी महाधिवेशनमा जान लागिसक्यौँ, अहिलेसम्म हामीले विभाग गठन गरेनौँ, हामीलाई महाधिवेशनमा त्यति विभाग पनि गठन गर्न नसक्ने केन्द्रीय नेतृत्व भनेर आरोप आइहाल्छ, यो गरौँ भनेर भन्न खोज्नु पनि त हो नि,
तर एउटा कुरो मलाई तपाईँ आफै एउटा सङ्गठनको, म छोटो उत्तरको अपेक्षा गरेँ, एउटा तपाईँ आफै सङ्गठन चलाएर आउनुभएको व्यक्ति हुनुहुन्छ, त्यसमा पनि बौद्धिक सङ्गठन, पार्टीभित्र निर्वाचन प्रक्रियाबाट सभापति चयन भइसकेपछि पराजित हुनुभएका व्यक्ति अथवा दोस्रो हुनुभएका व्यक्तिले प्रतिपक्षीको भूमिका निर्वाह गर्नु तरिका ठिक भएन भन्ने सवाल हो।
होइन? यो के भने सरकार र सरकार जुन हामी होइन मलाई के लाग्छ भने नि पार्टीभित्रको र सरकार र प्रतिपक्षको कुरामा अलिक फरक हो।
पार्टीभित्र पनि पक्ष र प्रतिपक्ष हुन्छ र भने।
सरकार भनेको के हो त भन्दा सरकार र प्रतिपक्ष भनेको त विचारका दृष्टिकोणले, नेतृत्वका हिसाबले, भोटका हिसाबले नै भिन्न भिन्न भएर पार्टीभित्र त आफूभित्रको हो नि त प्रतिस्पर्धा, आफूभित्रको प्रतिस्पर्धा छताछुल्लो हुने गरी र कार्यकर्ताको भावना जनताको भावनाभन्दा विपरीत हुने गरी आफ्नो गुट या समूह निर्माणका निमित्त सम्पूर्ण चाहिँ नि शक्ति प्रयोग हुन्छ भने त्यसले त पार्टीलाई त राम्रो गर्दैन नि त।
ओके राइट, म एकदमै मोहनजी मलाई बताइदिनुहोस्, महासमितिको निर्णयलाई, महासमितिले दिएको म्यान्डेटलाई केन्द्रीय समितिले चाहिँ लत्याउनु हुन्छ?
पार्टी नराम्रो गर्ने कारणै त्यही हो।
महासमितिले त नेताहरूले त दुइटै नेताले हातमा हात मिलाएर हात उठाएर आम जनताको फ्लोरबाट आएका विषयवस्तुहरूलाई हामी सम्बोधन गर्छौँ, पार्टी एक ढिक्का बनाएर जान्छौँ भनेर त यही नजिकै हाम्रो टेलिभिजनको छेउमै भएको महाधिवेशन समितिले त दिएको थियो म्यान्डेट, त्यसलाई त केन्द्रीय समितिले लत्याएको देखिन्छ। यो पनि त ठिक भएन भने तर्कना चाहिँ यदि पौडेलजीको तर्फबाट आउँछ भने, आएको छ भने यसलाई त सम्बोधन गर्ने, यसलाई मिलाउने दायित्व त फेरि सभापतिजीको हो नि।
म यसको स्पष्ट रूपमा म कुरा राख्छु, मेरो आफ्नो मात्रै कुरा होइन, भएको कुरा।
एकदमै सर्टकटमा राख्नुहोस् है फेरि।
सुन्नुहोस्, यहाँ विधान सम्मत विधान सम्मत भनिन्छ नि,
हो।
नेताहरू आफूलाई कुन ठाउँमा फिट गर्ने त्यहाँ विधान खोज्नुहुन्छ। तपाईँलाई उदाहरणको लागि स्थानीय निकाय लगायत प्रदेश र सङ्घमा अस्ति टिकट बाँड्नु पर्यो होइन? टिकट बाँड्ने बेलामा संसदीय बोर्ड बनाउने वातावरण बन्न दिएन। नदिइसकेपछि पदाधिकारीहरूलाई चाहिँ यो अधिकार दिने भनेर केन्द्रीय कार्य समितिले निर्णय गर्यो। अनि त्यो पदाधिकारीभित्र आदरणीय वरिष्ठ नेता रामचन्द्र दाई र अर्का नेता कृष्ण सिटौलाजी, उहाँहरूलाई त्यो दुईजना थपियो। त्यो कुन विधानले दिएको छ? त्यो थप्ने कुन काङ्ग्रेसको कुनै विधानमा पनि छैन। र उहाँहरूले आफूले त्यो दुईजनाले त्यो औकात पाउने बित्तिकै, त्यो हैसियत पाउने बित्तिकै उहाँले ताली बजाइहाल्नु हुन्छ त्यस्तो। अनि त्यहीँ अरू फेरि अरूले त्यही टिमबाट एक थरीले हुन्न भन्नुभयो, हामी मान्दैनौँ भन्नुभयो। फेरि यतापट्टि संस्थापन पक्षले पनि होइन यसलाई त म पनि मान्दिनँ भनेर अर्को एउटाले कुरा निकाल्नुभयो, तर त्यो पास भयो। आफू फिट भएपछि, आफूले अधिकार पाएपछि विधान सम्मत हुने, आफू त्यहाँभित्र फिट भएन भने विधान सम्मत नहुने, यो काङ्ग्रेसको रोग भएको छ। यो चाहिँ यो विधानको बारेमा चाहिँ यसरी पनि हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा मैले अहिले पनि अलिकता कुरा भने, ठिक टाइममा समय नथप्ने, समय नथप्ने पनि भन्ने, ठिक समयमा काम गर्न पनि नदिने। जस्तै मैले सुरुमा नै भने, काङ्ग्रेसको विधानले अहिले नयाँ सङ्घीय संरचनालाई त हामीले चाहिँ त्यो मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउने बारेमा यो समायोजन गर्नलाई पुस मसान्त हामीले भन्यौँ, त्यो पनि अझ लम्ब्याएर पुस मसान्तमा नहुने भयो, गरिदिइरहनु भएको छैन। र महत्त्वपूर्ण कुरा यदि छ भने डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक चरित्र भएका नेता कार्यकर्ताले मिटिङमा बसेर छलफल गरेर आफ्ना कुरा राख्ने कि त्यो मिटिङमै हामी जान्नौँ भएर कोही विदेशी नै, कोही कहाँ लाग्ने, कोही कहाँ लाग्ने समस्या समाधान हुन्छ? त्यो चाहिँ हामीले अरूलाई सिकाउन पर्ने पार्टी, हामीले अरूलाई सिकाउन पर्ने कार्यकर्ता वा हाम्रा नेताहरूले अनि आफूले सिक्नु पर्ने नपर्ने। त्यसकारणले अहिले यो मिटिङमा अनुपस्थित हुने, बहिष्कार गर्ने, अनि सभापतिज्यूहरूलाई बोलाउने, भोलि क्षेत्रीय सभापतिज्यूहरूलाई बोलाउने होला, पर्सि अरूलाई क्षेत्रीय प्रतिनिधिलाई बोलाउने होला, यसले लिङ्गरिङ गरेर पछि फेरि टाइममा अधिवेशन हुन सक्दैन। त्यो भएन भने गरेन भनेर कराउने को त? उहाँहरू नै हुने हो। यो कुरा मिल्दैन।
ओके, कन्फ्लिक्टको सल्युसन र रिजोल्युसन चाहिँ के हुन्छ भने,
र अर्को कुरा सुन्नुहोस् न, होइन, बैठकमा बसेर छलफल गरेर जानु पर्यो। तपाईँले भन्नुभएको जस्तो औचित्य प्रमाणित गर्न सक्ने कुरा छलफलबाट सहमतिमा आउन सभापतिज्यू लगायतका संस्थापन पक्ष पनि तयार हुनु पर्यो र चाहिँ अब यो असन्तोष पक्ष पनि तयार हुनु पर्यो। होइन कुनै यस्ता विषय आए जुन कुरा विधानमै टेक्नु पर्ने भयो भने त्यहाँ टेक्नु पर्यो। जहाँसम्म विभागको कुरा छ, म यो कुरा बताइदिन्छु। मैले भने 2 वर्ष पहिलादेखि उहाँले लिस्ट मागिरहनु भएको छ, रामचन्द्र दाइले दिनुभएको छैन, नम्बर 1। दोस्रो कुरा, विधानमा चाहिँ अब विभाग बनाउने विषयको कुरा हिजो सुशील दाईको पालामा यो विभाग बनेन। एउटा दुईवटा विभाग पहिला सुरुमा दुई चारवटा घोषणा भयो, पछि विभाग बनेन। यो काङ्ग्रेसको रोग किन यसरी भाव थाहा छैन। म आफू केन्द्रीय समिति सदस्य, किन भन्न दिँदैन? त्यही हाम्रो इन्ट्रेस्टकै कुरा त हो होइन, त्योलाई पनि भन्न दिएन, अहिले पनि बनेको छैन। र अब अर्को कुरा के आयो भने तपाईँले महासमितिले निर्णय गरेका कुरा त मान्नु पर्यो नि, मान्नु पर्यो। अनि आफूलाई स्वाद पर्ने कुरा चाहिँ लगाइहाल्ने। महासमितिको बैठकले लिखित रूपमा नेपाल हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ काङ्ग्रेसले, यो पक्षमा उभिनुपर्छ काङ्ग्रेस भनेर लिखित रूपमा बहुमत सदस्यले पास गरेको छ। यो कसैले उठाएको छ? उहाँ नेताले उठाउनु भएको छ? महासमितिको सदस्यहरूको भावना होइन त्यो, त्यो त लिखित रूपमा छ। जब यो अर्को कुरा लिखित होइन, अन्तिम अन्तिममा त महासमितिमा कति सदस्यहरू बाँकी हुनुहुन्थ्यो भन्ने कुरा तपाईँ पत्रकार साथीहरूलाई हामीलाई बढी थाहा छ। त्यो बेलामा बहुमत थियो कि आवश्यक कोर्स पुग्ने के अरे कोरम पुग्ने मान्छे थियो थिएन, तपाईँलाई जानकारी होला त्यो कुरा। तर लिखित रूपमा दिएको छ, त्यो कुरा कसैले उठाउनुहुन्न भने कुन चाहिँ विषय आफूलाई चाहिए हो त्यो चिज खोतल्ने, कुन चाहिएको छैन रद्दीको टोकरी हाल्ने।
ओके ल, यो बडा इन्ट्रेस्टिङ फ्याक्ट आयो।
तर यसबाट नेपाली काङ्ग्रेसका नेताहरू सच्चिनु जरुरी छ।
ओके, बडो इन्ट्रेस्टिङ फ्याक्ट बाहिर आयो सर। यो कुरा चाहिँ बडो आफ्नो लागि भए ऐन, नियम, कानुन, प्रक्रिया, नीति, विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यता सबै चाहिँ भाँडमा जाओस्। जब आफू हित विपरीतका कुनै काम भयो त्यसपछि चाहिँ फेरि नीति आदर्शका कुरा गर्ने, विचारका कुरा गर्ने, सिद्धान्तका कुरा गर्ने, इतिहासका कुरा गर्ने र परम्पराका कुरा गर्ने, यो त दोधारे चरित्र भएन र नेताहरूको। यसले त कसैलाई हित गरेको देखिएन।
अब के भने जब विवाद आउँछ, विवादको समाधान विधान हो। विधान नहुँदा के अरे सहमतिमा जाने कुरालाई ल सबैले मान्ने भयो, सहमतिमा गइयो। तर विवाद आइसकेको स्थिति विधानलाई चाहिँ नि मान्नु पर्यो नि त। दुइटै पक्षले, यो पक्षले ऊ पक्षले भन्नु छैन, दुइटै पक्षले यदि पक्ष छ भने मलाई लाग्छ नेताहरू अघि कुराको छलफलको हिसाबले हेर्दाखेरि कुन कुरा फेरि मिल्छ, फेरि मिलिहाल्ने हो कि भन्ने पनि छ। कुरा मिल्यो भने त मिलिगयो, तर त्यो मात्रै समाधान होइन। किनभने नेपाली काङ्ग्रेसप्रति नेपाली जनताको र इतिहासको ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई वहन गर्नको लागि
त्यो बोध हुनु पर्यो नि सर, त्यो बोध हुनु पर्यो नि त।
त्यो जिम्मेवारी पुरा गर्नको लागि म पार्टी सभापति या वरिष्ठ नेता या सम्बद्ध सबैले अत्यन्त संवेदनशील हुनुहोस् र त्यो जिम्मेवारीलाई तपाईँहरूले सफलतापूर्वक कार्यकर्ता र शुभचिन्तकहरूको भावनालाई समेटेर तपाईँहरू जानुहोस्। अवसर छ, विवाद आयो, यो विवादलाई चाहिँ नि के भने समाधान गर्ने पनि को त भन्दा अहिले त उहाँहरू नै हो, फेरि उहाँहरूले नै समाधान गर्ने हो। हामीले त भन्ने हो, अनुरोध गर्ने हो। किन अनुरोध गर्ने भन्दाखेरि त्यो अनुरोध गर्ने हामीलाई अधिकार पनि छ, किनभने त्यो चिज प्राप्तिको लागि लाखौँ मान्छेहरूको चाहिँ योगदान छ, त्यसो भए भन्ने अधिकार पनि छ। तर के भन्दाखेरि यो भाँड भैलोलाई अनन्तसम्म लगेर कार्यकर्तामा भएको उत्साहलाई निरुत्साहित बनाउने, जनतामा भएको अपेक्षालाई चाहिँ नि दूर गर्ने र अहिलेको जुन चुनौती हो, किन भन्दाखेरि अघि तपाईँले पनि भन्नुभयो यति कुराहरू छन् यहाँ छताछुल्ल भइसक्यो, ए बोलिदिने कोही छ कि, बोलिदिने कोही छ कि भन्दाखेरि प्रतिपक्षमा काङ्ग्रेस न सदनमा बोल्छ न सडकमा बोल्छ, खालि आफ्नै कुरा चाहिँ नि के भने उसले मलाई त्यो गर्यो, त्यसले मलाई त्यो गर्यो भनेर यो यसरी चाहिँ नि मलाई त कहिले कहिले के लाग्छ भने नि यो केटीकेटीको लडाइँ जस्तो क्या, यस्तो गरेर काङ्ग्रेस अगाडि बढ्दैन र त्यस्तो गर्ने चाहिँ नि उहाँलाई अधिकार पनि छैन। उहाँहरूले चाहिँ नि के काङ्ग्रेसको सभापति एकजना हो र संस्था हो नि, वरिष्ठ नेता त्यो त्यत्तिकै एकजना हो र हामीले सम्मान गरेको हो नि, अरू नेताहरूलाई पनि सम्मान गरेको हो नि। काङ्ग्रेस र नेपालको भविष्यमाथि उहाँलाई खेलवाड गर्ने अधिकार पनि छैन। त्यसो भए हुनाले हामीले भन्नु छ, भन्नु पनि पर्छ, तपाईँहरू यो कुरालाई छताछुल्लो नलानुहोस्, छलफल गर्नुहोस्, विचार विनिमय गर्नुहोस् र नेतृत्व जसले गरेको छ संयम हुनुहोस् कि अब चाहिँ नि के भन्दाखेरि अन्तिम अन्तिममा आइसक्यो, अधिवेशन छ, अधिवेशनलाई चाहिँ नि व्यवस्थित गर्नको लागि सबैले मेरो अधिवेशन हो भन्ने भावना सिर्जना गर्नुहोस्। नेपाली काङ्ग्रेससँग सम्बद्ध र शुभचिन्तक सबैले यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन मेरो हो भन्ने भावना सिर्जना गर्नेतर्फ सबैलाई समेट्न जानु परेन, पर्यो नि त। त्यसैले गम्भीर हुनु पर्यो र जिम्मेवार हुनु पर्यो। र चाहिँ नि अहिले जुन रूपबाट चाहिँ नि सरकारले गरेका ज्याजतीहरू छन्, नेपाली जनताले त्यसको लागि चाहिँ नि के भने बोलिदिने कुनै संस्था भने काङ्ग्रेस हो भनेर भनिरहेछन्, बोलिदेऊ बोलिदेऊ भनिरहेछन्, बोलिदिनु पर्यो नि। यहाँ त कस्तो छ भनेदेखि यो अलि मैले भन्न मिल्छ कि मिल्दैन, अब यी विभिन्न परिस्थितिले सरकार आफै तलतिर झर्दैछ, फेरि आउने त हामी नै हो, अब हामी नेता नै हौँ। यहाँ हामीले चाहिँ नि हिजो चाहिँ नि के भने 62-63 को जनआन्दोलन, त्यसपछि नेताहरूको सहमतिमा सब चिजहरू बन्दै आएको, अब भोलि पनि यही सहमतिमा बन्ने हो र भाखानी हामी नै हो भन्ने कता मन त गएन। अब त्यो परिस्थिति छैन है। अब त के छ भने लोकतान्त्रिक प्रतिस्पर्धाको आधारमा नेतृत्व पनि स्थापित गरौँ र चाहिँ नि के भने भनौँ न यहाँ चाहिँ नि विकृति विसङ्गतिबाट नेपाली काङ्ग्रेसलाई जोगाएर लैजाउँ, त्यतातर्फ हाम्रो चाहिँ नि प्रयत्न हुनुपर्छ र नेताहरूले त्यसलाई चाहिँ नि गम्भीरतापूर्वक इतिहासले दिएको जिम्मेवारीलाई महसुस गरेर जानुपर्छ। म आग्रह गर्न चाहन्छु यो माध्यमबाट कि नेताहरू तपाईँहरू संयमित हुनुहोस्, छलफल गर्नुहोस् र यसले उसलाई दोष लगाएर तपाईँहरू कोही पनि चाहिँ नि मुक्त पाउनुहुन्न। अलिकति बढी भनौँ न सभापतिको होला, अलिक कम अर्कोको होला, तर सबै त्यसभित्र हुनुहुन्छ। त्यसैले तपाईँहरूले चाहिँ नि के भनेदेखि छलफल संवादलाई चाहिँ नि घनीभूत गराएर यसलाई चाहिँ नि निदान दिनुहोस् भन्ने नै मेरो आग्रह हो।
ओके, एकदमै कन्क्लुजनतर्फ जाउँ, एकदमै छोटो समय रह्यो, 2 मिनटभित्र मोहनजीलाई चाहिँ म अहिले आग्रह गरेँ सघाउनु होला। निकास चाहियो नि, निकास चाहिँ यदि चाहिँ दुईजना चाहिँ शीर्षस्थ नेताहरूले दिन सक्नु भएन भने तपाईँ जस्ता चाहिँ केन्द्रीय सदस्यहरूको दायित्व के हो र यसको चाहिँ सरल, सहज र सर्वस्वीकार्य निकास चाहिँ कसरी दिने?
हजुर, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो सहमतिका लागि धेरै प्रयास भयो। तपाईँलाई म घटना बताउँछु। अब म छोटो म 2 मिनटभित्र नै सक्छु।
धेरै लामो चाहिँ नजाउँ है, अब समय थोरै।
सहमतिका लागि धेरै प्रयास भए। त्यसपछि हामी केही केन्द्रीय कार्य समितिका सदस्यहरू पार्टी सभापतिज्यू कहाँ गयौँ। तपाईँले अझै कति लचकता अपनाउनु पर्ने हो। तपाईँ रामचन्द्र दाईको घरमै जानुहोस्, उहाँ गएर पनि तपाईँ आफ्नो कुरा राख्नुहोस् र को कोस कहाँ जानुपर्ने हो त्यो पनि तयार हुनुहोस्। सभापतिज्यू आफूभन्दा चाहिँ जुनियर अथवा आफू सरका नेता कार्यकर्ताहरू जाँदा साँधो हुनु हुँदैन, तपाईँ जानुहोस् भएर हामीले रिक्वेस्ट गऱ्यौँ। सुरुमा जाने नजाने विषयमा तर्क वितर्क भएको थियो, मैले किन नहान्ने, र उहाँ तयार हुनुभयो। हामी हौँ प्रस्तावक, र जानुभयो, छलफल भयो। तर रामचन्द्र दाईले मात्रै निर्णय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पनि कठिन छ है, यो यथार्थ कुरा चाहिँ। उहाँले पनि त्यो समूह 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 बसेर कुरा गर्नुपर्ने, त्यो के हो म यहाँभन्दा बढी भन्न चाहन्न। उहाँबाट निष्कर्ष कुरा आएन। अब सहमतिको लागि हदैसम्म प्रयास गरेपछि त्यसपछि अहिले प्रोफेसर साहबले भन्नुभएको जस्तो सहमति भएन भने के त विधान। जब विधानको कुरा चलाएर मिटिङ सुरु भयो, त्यो पनि एक दिन रोक्न सिटौलाजीले भन्नुभयो, फेरि अर्को दिन अर्कोले रोक्न भन्नुभयो, 4 दिन रोकिदिए भन्नुभयो। त्यसपछि पनि अरू 7, 8, 10 दिन बिते, त्यसपछि पनि सहमतिको गुन्जाइस भएन। र यो सहमति नभएपछि विधान टेक्न खोजेको, अब विधानबाट अगाडि बढ्न पर्ने भएपछि बहिष्कार भयो। क्लियर कुरा एकदम। विधानको कुरा अब विधानबाट जाने भनेपछि बहिष्कार भयो। जहाँसम्म विभाग बढाउने कुरा छ नि, असन्तुष्ट पक्षसँग सभापतिले सल्लाह गरेर अलिअलि बढाउँदा के फरक पर्छ र, हिजो सुशील दाइले पनि बढाएकै हो भन्ने खालले कुरा आएको। त मलाई भन्नुहुन्छ भने म चाहिँ यो विभाग बढाउने पक्षमा पनि छैन, तर मैले पनि निर्णय गर्नु पर्यो होइन। त त्यो चाहिँ उताबाट सहमति आएको त्यो पनि, र विभाग कसले कसलाई बनाउने भन्दाखेरि यो सभापतिज्यूको आफ्नो विधान दिएको अधिकारको कुरा हो।
अब एकदमै छोटोमा उत्तरको अपेक्षा गरेँ, एकदमै यसमा हो।
तर उहाँ त्यसरी जानुभयो। अब अनि मैले भने तपाईँले सल्युसनको कुरा निकाल्नुभयो, सल्युसनको कुरा फेरि घुम्दै फिर्दै के आउँछ भने नेपाली काङ्ग्रेस जस्तो पार्टी आज आफ्नो आन्तरिक क्रियाकलापमा अल्मलिएर बस्दा मुलुकले गम्भीर अप्ठ्यारो परिस्थिति मात्रै होइन, कम्युनिस्ट सरकारको गम्भीर आतङ्क बेहोर्नु परिरहेको छ। र मिडियाको क्षेत्रदेखि लिएर देशभरिका जनताले अहिले भर्खर सूचना प्रविधि विधेयक आएको छ। सूचना प्रविधि विधेयकमा यस्तोसम्म कुराहरू म एक दुईवटा कुरा भन्न चाहेँ। मैले हिजो चाहिँ मिडिया काउन्सिल विधेयक आएको थियो, त्यसको धेरै ठुलो अपराधिक ढङ्गबाट अहिले आएको छ कि कसैलाई सामाजिक सञ्जाल मार्फत हेपेमा, जिस्क्याएमा, ठट्टा गरेमा, उसलाई चाहिँ उसको मानमर्दन गरेमा रे, त्यो के के भाषा त्यस्तो गरेको लागेमा के गर्ने रे भन्दा 15 लाखसम्म जरिवाना र 5 वर्ष कैद, त्यस्तो कुरा आएको छ। अहिले टेलिफोन ट्याप गर्ने खालको चाहिँ अब यहाँ अहिले यो के भन्छ नियमहरू ल्याउन लागेको छ। श्रीमान श्रीमती एउटा बेडमा बसिने जुन गोपनीयता हुन्छ त्यो समेत पनि सरकारलाई जानकारी दिनुपर्छ भन्ने खालले अब सरकार अगाडि बढिरहेको छ। र यो किन भइरहेको छ? सबभन्दा पहिला सञ्चार क्षेत्रलाई कब्जा गर्ने, सञ्चार क्षेत्रको मुख बन्द गर्ने, देशमा अहिले भए गरेका अरबौँ अरबका जुन घोटाला काण्डहरू छन्, चाहे जुनसुकै काण्ड होस्, त्यो काण्डहरू अहिले चाहिँ मुलुकको चाहिँ अर्थव्यवस्थामा अरबौँ अरबौँको टेन्डर चाहिँ यो बिना प्रतिस्पर्धा दिन थालिएको छ भने देशमा लुटतन्त्र मचाउने, डाका डाल्ने र आफूलाई इच्छा नलागेका मान्छे विरोधी भए अरिङ्गालको गोलो भएर झम्टा भन्ने जेल हालिदिने, कोही बोल्न खोज्छन् जेल हालिदिने, अनि लुटतन्त्र मचाउने बेलामा अहिले प्रोफेसर साहबले भन्नुभएको जस्तो, तपाईँले भन्नुभएको जस्तो काङ्ग्रेस कहाँ छ भनेर जनता अब चाहिँ चिच्याउन लागेको छ। हिजो पार्टी सभापति शेरबहादुर देउवाज्यूले यो सरकारको गतिविधिबाट हाँस्न होइन रुन पनि पाइँदैन भनेर उहाँले भन्नु हुँदाखेरि त्यसलाई चाहिँ मान्छेले विभिन्न किसिमले प्रचार गरेका थिए। अहिले रुन पाउने अवस्था छैन। यो बेलामा हाम्रो पार्टी एक ढिका भएर हुनसक्छ सहमतिबाट जाउँ, हुन सक्दैन विधानसम्मत काम गर्ने वातावरण बनाऊ र पार्लियामेन्टमा जति छौँ सङ्ख्या स्ट्रङली आफ्ना कुरा राखौँ। पार्लियामेन्टमा मात्रै होइन, सडक सङ्घर्ष आवश्यक देखिएको थियो, अब देखिएको छ, जनताले त्यो कुरा भनेका छन्।
ओके
त्यो दायित्व नेपालको इतिहासमा जसरी काङ्ग्रेसले आजसम्म राणा फाल्नेदेखि लिएर राजा फाल्ने र अहिलेसम्म गरेको छ, त्यो दायित्व निर्वाह गर्न पर्ने घडी काङ्ग्रेसका निम्ति आएको हुनाले यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो नेताहरूले ढङ्गमा पुर्याएर जानुपर्छ।
ओके राइट, समय
गएन भने परिस्थिति समयले को कोलाई कुन कुन बेलामा फालिदिन्छ र भोलि त्यही अधिवेशनमा को कोलाई फालिदिने हो, त्यो भविष्यले बताउँछ।
ओके।
आशा गरौँ जुन डिबेट गर्यौँ यो चाहिँ शीर्षस्थ नेताको कानसम्म पुगुन्। यदि कसैले सुनेका छन् भने नेपाली काँग्रेसका नेताहरूले पनि पुर्याइदिउन् र आम शुभेच्छुकले के सोचिराखेका छन्, आम नेपाली काँग्रेसका कार्यकर्ताले के चाहिँ बुझिराखेका छन् र बाँकी इतरका जनताले के बुझिराखेका छन् नेपाली काँग्रेसका बारेमा, के अपेक्षा छन् भन्ने कुराको यो डिबेट र डिस्कोर्स गर्यौँ। समय र संवादको लागि तपाईँ दुवैजना आदरणीय व्यक्तित्वलाई मैले धन्यवाद र आभार प्रकट गरेँ। समय र संवादका लागि धन्यवाद।
हामीलाई पनि महत्त्वपूर्ण सान्दर्भिक विषयमा बोल्ने मौका दिनुभयो, यसलाई हार्दिक धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।